हरेक वर्ष आगामी वर्षको निम्ति बजेट भाषण भएपछि अर्को आर्थिक वर्ष सुरु हुनु अघिको 1.5 महिना सवारी साधनको बिक्रीमा चाप बढ्ने गर्दथ्यो। कारण बजेट भाषणपछि सवारी साधन आयातमा हुने कर वृद्धि थियो। अर्को आर्थिक वर्ष सुरु भएपछि बढी मूल्य तिर्नुपर्ने हुनाले चालु आर्थिक वर्षको अन्त्यमा सवारी साधन किन्नेहरूको भिड हुने गरेको हो। आगामी आर्थिक वर्ष 76-77 को बजेटमा सवारी साधन आयातमा कर वृद्धि गरिएको छैन, तर अघिल्लो वर्षको तुलनामा सवारी साधनको बिक्री वितरणमा चाप पनि छैन। यस मौसममा मात्र चाप कम भएको मात्र नभई समग्र रूपमा सवारी साधनको आयात र बिक्री वितरणमै कमी आएको सरकारी तथ्याङ्क रहेको छ। अटोमोबाइल एसोसिएसन अफ नेपाल नाडाका उपाध्यक्ष कृष्ण दुलालले नेपाल राष्ट्र बैङ्कले समग्र अटोमोबाइल क्षेत्रमा असर पर्ने गरी सवारी साधन खरिदमा 50% को क्याप लगाएका कारण बिक्री वितरणमा ह्रास आएको बताए।
समग्र व्यवसायीहरूको अटोमोबाइलको हित नहुने गरी यो राष्ट्र ब्याङ्कले जुन लगानीको क्याप राखेको छ 50%को, हरेक नेपालीले एउटा सवारीको साधन चढ्न पाउनुपर्छ, प्रयोग गर्न पाउनुपर्छ भन्ने हाम्रो चाहना विपरीत जुन 50%को स्ल्याब राखेको छ त्यो कारणले गर्दा चाहिँ अटोमोबाइलको बिक्री वितरण घट्दै आएको छ।
आर्थिक वर्ष 73-74 मा ट्रक, बस, मोटरसाइकल, कार लगायतका सवारी साधन कुल 4,47,259 आयात भएको थियो। त्यस्तै आर्थिक वर्ष 74-75 मा 4,37,614 आयात भएको थियो। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्ममा 2,71,292 सवारी साधन मात्र नेपाल भित्रिएका छन्। यो घट्दो मात्रामा छ। वार्षिक रूपमा घट्दो भइरहेसँगै आर्थिक वर्ष समाप्तिको यो समयमा हुने बिक्री वितरणको चाप पनि छैन। सवारी साधन विक्रेताहरू अघिल्लो वर्षको तुलनामा यस वर्ष अपेक्षित बिक्री हुन नसकेको बताउँछन्।
अब लास्ट इयरको कुरा गर्नुहुन्छ भने लास्ट इयर चाहिँ बजेट भाषणमा प्राइस बढ्नेवाला थियो, त्यही भएर प्राइस बढ्छ भनेर अलिकति मान्छेको भनौँ फुटबलहरू धेरै थियो, सेल्स पनि अलिकति बढी नै थियो यो टाइमभन्दा। अहिले चाहिँ अब बजेट भाषणमा त्यो अटोमोबाइलमा त्यति अब ट्याक्स इन्क्रिमेन्टहरू पनि नभएको, त्यो रेटहरू नबढ्ने जस्तो देखेको भएर होला त्यति भनौँ न लास्ट इयरको जस्तो चाहिँ अहिलेको यो समयमा चाहिँ छैन।
सवारी साधनको मूल्यमा अघिल्लो वर्षभन्दा खासै वृद्धि नभएको खरिदकर्ता बताउँछन्। सवारी साधनको मूल्य वृद्धि नभए पनि प्रशासनिक झमेलाले हैरान भएको उनीहरूको भनाइ छ।
त्यस्तो अहिले पहिलाकै मूल्यमा छ, त्यस्तो हामीलाई त बढाउनु भएको छैन। जुन पहिला हामीले 29.50कै भन्ने गरेका थियौँ, त्यो हाम्रो बाढी पनि त्यहीमै भएको छ, 29.50मै भएको छ। अब गाडीको ट्याक्स त बढाएको छैन, उहाँहरूले बढाएको छ भन्नुभएको छैन होइन। अरू लगायत जस्तो अब गाडीको अरू तपाईँको पनि अब सबै कुराहरू गाडीका कागजपत्रदेखि लिएर यिनीहरू त एकदम हामी अहिले सक्दै नसक्ने स्थितिमा छौँ अहिले। पहिला हामीले बुलबुक रिन्यू गर्ने बेला पनि हामीले तपाईँको समथिङ कति यस्तै 8-10मा गर्थ्यौँ भने चाहिँ अहिले एकदम त्यसको डबलै भएको छ अहिले।
पछिल्लो समय सवारी साधनमाथि केन्द्रदेखि स्थानीय सरकारसम्मले विभिन्न नीति नियम बनाइरहेका छन्। पुराना सवारी साधन चल्न नदिने, माइक्रो हटाउने, हर्न निषेध गर्ने, असार 1 गतेबाट लागू हुने गरी ढुवानीका साधनलाई निश्चित समय मात्र चल्न दिने लगायतका नीति नियम पनि छन्। त्यसो त उपत्यका लगायतका देशभरको सडक सञ्जालको अवस्था पनि गर्व गर्न लायक छैन। कच्ची सडकका कारण उपत्यकामै सवारी साधन चालकहरू हैरान भएका छन्। हुन त आयातित सवारी साधन बिक्रीमा कमी हुँदा व्यापार घाटा घट्नमा सघाउ पुग्ने नै हो, तर जति सवारी भित्रिन्छन् त्यसलाई थेग्न सक्ने सडक सञ्जाल सुधारको काम भने सरकारबाट भएको छैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।